नमस्कार। आवाजै आएन। नमस्कार। यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, आमा बुवा सबैलाई हृदयदेखि नै धन्यवाद छ। यस्तो हिलोमा पनि तपाईहरूको यो उल्लासपूर्ण सहभागिता र फेरि अर्कोचोटि तपाईहरूको बीचमा आउने मौका महोत्सवका सुदूरपश्चिम प्रादेशिक महोत्सव 2076 का आयोजक साथीभाइहरूलाई पनि धन्यवाद दिन चाहन्छु। म यही माघ 1 गते एक वर्ष भयो, 2075 पनि आएको थिएँ, थाहा छ। र त्यतिखेर मैले आउँदाखेरि आमा पनि साथमा हुनुहुन्थ्यो, अहिले पनि आमा आउनु भएको छ। धेरै केही छन् हाम्रो मन्जुजी र अन्य साथीभाइहरू, तपाईहरूको त्यही सहभागिता। र त्यतिखेर मैले तपाईहरूको बिचमा एउटा बाचा गरेको थिएँ, म छिटै नै एउटा नेपाली चलचित्र साङ्लो तपाईहरूको बिचमा लिएर आउँदैछु। मेरो आफ्नै निर्माण, लगानी र निर्देशनमा म चलचित्र बनाउँदैछु भनेर भनेको थिएँ। र एकजना अर्का तेजबहादुर खड्काजी, उहाँ पनि त्यतिखेर आउनु भएको थियो। उहाँ मेरो गाउँले साथीभाइ अनि काका पनि पर्नुहुन्छ र यो साङ्लो सिनेमामा निर्माताको रूपमा पनि उहाँ हुनुहुन्छ। र त्यो सिनेमा बनेर तयार भएको छ र त्यसको लागि म सर्वप्रथम तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। त्यो सिनेमाको गाना, त्यसै गरेर त्यसको ट्रेलरलाई तपाईँहरूले अत्यधिक मन पराइदिनु भएको छ। कतिलाई थाहा छ साङ्लो सिनेमाको बारेमा? कुन चलचित्र हो? आवाजै आएन, अलि जोरले। साङ्लो कुन चलचित्र हो? र त्यो साङ्लो चलचित्र अब प्रदर्शनको तयारीमा छ। माघ 24 गते सिनेमा रिलिज छ र तपाईँहरू युट्युबमा त्यसको गाना र ट्रेलर हेर्न सक्नुहुन्छ र तपाईँहरूले असाध्यै माया पनि गर्नुभएको छ। र यहीँबाट फेरि म एउटा कुरा भन्न चाहन्छु। हुन त यस्तो महोत्सवमा आउँदाखेरि तपाईँहरूको मायाले गर्दाखेरि मलाई राम्रो पैसा दिने गर्छन् आयोजकहरूले, र यसपालि मैले लिने जुन पैसा छ, जुन रकम छ, त्यो म मेरो तर्फबाट आयोजक टिमलाई भवन निर्माणको लागि सहयोग स्वरूप दिन चाहन्छु। र म अर्थात् मेरो साङ्लो टिमको तर्फबाट, साङ्लो मुभीको तर्फबाट भनौँ, म त्यो सिनेमा त्यो पैसा सहयोग स्वरूप भवन निर्माणको लागि दिन चाहन्छु। र केही हदसम्म भए पनि त्यो भवन निर्माणको लागि मेरो एउटा यो सानो सहयोगले केही पनि अलिकति भए पनि टेवा पुर्याउनेछ भन्ने मैले आशा लिएको छु। र त्यसै गरेर सबै चिज उही छ, तर एउटा अर्कै चिज फेरि मैले लिएर आएको छु। साङ्लो सिनेमाको नायिका हाम्रो तपाईँहरूले चिनेकै पूर्व मिस नेपाल 2017 को मिस नेपाल विनर निकिता चाण्डक, उहाँ मेरो साङ्लो सिनेमामा नायिकाको रूपमा हुनुहुन्छ र उहाँ पनि यहाँ आउनुभएको छ। केही बेरमा उहाँसँग पनि तपाईँहरू कुरा गर्नुहुनेछ। र म साँच्चीकै धेरै खुसी नै छु र म अहिले अलिकति मेरो व्यस्तता बढेको पनि छ मेरो सिनेमाको कारणले गर्दाखेरि, तर पनि तपाईँको मायाले गर्दाखेरि म मेरो सुटिङ भइरहेको छ। साङ्लोको एउटा अर्को गाना म अहिले सुटिङ गरिरहेको थिएँ, एक दिन भयो मैले हिजो गरेको, अब फेरि गएर मैले 2 दिन अझ सुटिङ गरेपछि त्यो गाना पनि छिटै आउँछ। र तपाईँहरूसँगको भेटघाटको लागि मैले सुटिङ रोकेर आएको छु र त्यो रोकेर आएर मलाई लाग्छ मैले राम्रै गरेँ, किनभने तपाईँहरूको यो सहभागिता अति नै राम्रो छ, है त? अब हो जाउँ। खै सुनिएन, के गर्ने अब? डाइलग डाइलग तपाईँहरूले, म एउटा तपाईँले भनेको सबै सिनेमाको डाइलग सुनाउँछु म। तपाईँहरूले साङ्लोको डाइलग सुन्नु भएको छ? सुन्नु भएको छ? ट्रेलरमा आइसकेको छ होइन? र जसले ट्रेलर हेर्नु भएको छैन उहाँले हेरेपछि थाहा पाउनुहुनेछ। र म यहाँबाट एउटा साङ्लोकै डाइलग पहिला साङ्लो सिनेमाको तपाईँहरूको लागि। भगवानको लीला पनि अचम्मको छ, कसैसँग अथाह छ, कोही यति धेरै कंगाल, ईश्वरले नै ठगेको मान्छेहरूलाई यो समाजका धनाढ्य र बुद्धिजीवी भन्ने मान्छेहरूले किन ठग्ने गर्छ? कसको लागि यति धेरै पाप गरिरहेका छौ? तिमीहरूको यो पाप अब म पखाल्छु। यस्तै केही चिज छ सिनेमाभित्र, हामी हेर्ने गर्छौँ। एउटा साँच्चीकै गरिबीको धेरै धेरै नै रेखामुनि बसेका, जसलाई खान बाँच्न शरीरबाट अपाहिज मान्छेहरू, घर बास केही पनि नभएका, शरीरमा लाउने लुगा नभएका त्यस्ता पनि मान्छेहरूलाई देख्छु, जसलाई हेर्दाखेरि के लाग्छ भने ईश्वरले नै यिनीहरूलाई ठगेको हो जस्तो लाग्छ। त्यस्ता मान्छेहरूलाई पनि ठग्ने मान्छेहरू छन्। यो यसरी छ यो डायलग, होइन? र भयो अब कुन चाहिँ खलनायक? ल, यो खलनायक जे भए पनि कहिले सिद्धिने भएन, खलनायक कहिले सिद्धिने भएन। खलनायकले असाध्यै माया गर्नु भएको छ तपाईँहरूले, होइन? र खलनायक सिनेमाकै एउटा डायलग तपाईँहरूको लागि। रोशनी, म तिमीलाई असाध्यै माया गर्छु, म तिमीलाई यति माया गर्छु, ब्याकग्राउन्ड ठिक छ, म तिमीलाई यति माया गर्छु कि म तिम्रो लागि कसैको ज्यान पनि लिन सक्छु र परिआयो भने आफ्नो ज्यान पनि दिन सक्छु। यदि तिम्रो सिउँदोमा म बाहेक अरू कसैको सिन्दुर पर्न खोज्छ भने म त्यो सिउँदो नै मेटाइदिन्छु। यस्तै मनपर्छ होइन त? अर्का बुढासुढा मारेर अर्का बुढी लग्यो भने ठिक छ, यस्तो ठिक छ रे। अब अरू नाच डान्स, ल डान्स हामी गर्छौँ, एकैछिनमा हामी नाच्छौँ। र म हाम्रो अहिलेको साङ्लो चलचित्रको गाना जुन बजिरहेको थियो, चरीले काफल टिप्यो खानलाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो रुनुलाई हो कि रोउन, असाध्यै राम्रो गाना छ, त्यसमा हामी एकैछिनमा नाच्छौँ। डायलग केही सुनिँदैन त। भोजपुरी ल एउटा डायलग फेरि हाम्रो भोजपुरी नायिका पनि आउनुभयो, रानी चटर्जी।
मैले खासमा विराजीलाई केही क्वेसन गर्न मन छ क्या, सोधौँ? विराजी, तपाईँ बीच समयमा नेपाली चलचित्र भन्दा भोजपुरी चलचित्रलाई माया गर्नुभयो किन? जनता जान्न चाहन्छ।
तपाईँ जस्तो त्यतिखेर तपाईँ जस्तो नायिका नेपालमा थिएन, यस्तो नायिका खोज्न म त भोजपुरीमै जानु पर्थ्यो, मैले भए म जाँदैन थिएँ।
इन्ट्रेस्टिङ। तर म नेपालमै थिएँ, यहीँ थिएँ, विराजीको आँखामा पर्न सकिनँ, त्यो मेरो कमजोरी, त्यो मेरो bad luck, am I right? त्यो होइन। तपाईँ पछिल्लो समयमा फेरि साङ्लो चलचित्रमा आकर्षित हुनुभएको छ, आखिर किन? मन्जु जान्न चाहन्छु क्या।
मन्जुसँगै मैले यहाँ एक वर्ष पहिला, एक वर्ष भइसक्यो होइन, साङ्लो चलचित्र ल्याउँदैछु भनेर तपाईँहरूको बिचमा बाचा गरेको थिएँ मैले, त्यही बाचा मैले पुरा गरेको छु। अब बनाएर रिलिजको लागि तयार छ सिनेमा।
नेपाली चलचित्र साङ्लो, हुन त म कुनै मिडिया होइन, म जस्ट एउटा यहाँहरूलाई ध्यानाकर्षण मात्रै गराउन चाहन्छु। यसै सेरोफेरोको छोरा हामी सबैको गौरव हो यो। मलाई लाग्छ यहाँहरू विराज भट्टलाई मनमुटु मस्तिष्कमा सजाइसक्नु भएको छ। Am I right? So उहाँले गरेको कामलाई पनि तपाईँहरूले मुक्त कण्ठले प्रशंसा गर्नुहुन्छ, हो कि होइन? एकचोटि सुदूरपश्चिमवासीलाई बताइदिनुहोस्, तपाईँको साङ्लो चलचित्र कस्तो खालको चलचित्र हो?
साङ्लो चलचित्र उहाँहरूले मन पराएको चलचित्र, उहाँले चाहेको चलचित्र र त्योभन्दा पनि बढी उहाँहरूले विराज भट्टलाई सिनेमामा देख्न चाहेको उहाँको माया, उहाँको आशीर्वाद जुन मैले धेरै पाएँ। म भोजपुरीमा गएपछि जुन प्रकारले उहाँहरूले नेपाली चलचित्र भएन भनेर गुनासो गर्नुभयो र उहाँको गुनासो आफैमा जायज पनि थियो र त्यसैको लागि मैले उहाँहरूकै लागि र उहाँहरूको प्रेरणा, उहाँहरूको मायाले गर्दाखेरि मैले साङ्लो चलचित्र बनाएँ र उहाँहरूलाई मनपर्ने सिनेमा हो जस्तो लाग्छ मलाई। र त्यो चिज कता कता पुष्टि पनि भइसकेको छ। गाना र ट्रेलर उहाँले अत्यधिक मन पराइदिनु भएको छ। एउटा सरल स्वाभाविक सिनेमा हो जसमा love, romance, emotion, action, comedy सबै सिनेमा छ। हेरुन्जेलसम्म रमाइलो सिनेमा छ।
देखिए, आखिर तपाईँको साङ्लो चलचित्रमा मायाको साङ्लोमा मन्जु पौडेल पनि अल्झिरहेको थियो, Am I right? विगत एक वर्ष अगाडि तपाईँले यही स्टेजमा चलचित्र गर्दैछु भन्ने घोषणा पनि गर्नुभएको थियो, तर मन्जु पौडेल अगाडि हुँदाहुँदै नायिका नितिकालाई किन रोज्नुभयो त?
उहाँ चाहिँ अब निकिताजी साङ्लोमा हो, साङ्लो 1 भनौँ न, अब 2 बनाउँदाखेरि त अलिक डबल चाहियो नि, 2मा चाहिँ फेरि हो done।
Thank you. Just for fun है, रमाइलोको लागि मात्रै हो। साङ्लो चलचित्र आफैमा राम्रो चलचित्र, यहाँहरू सबैले हेर्नुहुनेछ। अभियसली मेरो आफ्नै पेसा छ, म उद्घोषिका गायिका हो, नायिकाको रूपमा नितिका हुनुहुन्छ। उहाँको विशेष अनि बेजोड प्रस्तुति रहनेछ। म यहाँलाई पनि स्टेजको अगाडिपट्टि आमन्त्रण गर्दछु। जोरदार ताली बजाएर स्वागत सम्मान गर्नुहोस्। पूर्व मिस नेपाल साङ्लोकी नायिका। खोइ त यति हो सुदूरपश्चिमको ताली। देखिए, अबको भनाइ, अबको विचार, अबको प्रस्तुति उहाँहरूबाट। म एकैछिन फिलिङ the ब्ल्याङ्कको लागि मात्रै आएको।
नमस्ते। नमस्ते, म निकिता चाण्डक। तपाईँहरूले मलाई चिन्नु हुँदैन होला, तर म मिस नेपाल 2017 हो र
पहिला पनि आइसक्नु भएको छ सुटिङको क्रममा पनि होइन, र यसपालि फेरि मसँग आउनुभयो र उहाँ हाम्रो सिनेमाभित्रको नायिका। अहिले हामी उहाँसँग केही बेरमा नृत्य पनि गर्छौँ र उहाँले साङ्लोमा असाध्यै राम्रो काम गर्नुभएको छ। तपाईँ साङ्लो चलचित्र हेर्न सक्नुहुन्छ र ट्रेलर र गानामा त उहाँले जुन प्रकारले पर्फर्म गर्नुभएको छ सबैले एकदमै एप्रिसिएट गरेको छ। र अब के नाच्ने हो? भोजपुरी, ल म एकछिनमा भोजपुरी डायलग पनि बोल्छु। एकैछिन हाम्रो नायिकाको थोरै कुरा सिद्ध्याउँ, त्यसपछि म भोजपुरी डायलग, नेपाली डायलग, डान्स है भरपूर मनोरञ्जन।
मेरो साउन्ड, I think मेरो भोइस अडिबल छैन, तर thank you. म साङ्लो मुभीमा म एकदमै लकी, आफूलाई एकदमै भाग्यमानी ठान्छु कि म विराज दाईसँग साङ्लो मुभीमा काम गरिरहेको छु। यो मेरो पहिलो चलचित्र हो एन्ड जुन चाहिँ माया तपाईँहरूको विराज दाईप्रतिको मैले देखिरहेको छु आज, त्यो एकदमै यति धेरै माया, म त छक्क परिरहेको छु। सो डेफिनेटली जब तपाईँहरू सबैजना माघ 24 गते साङ्लो मुभी हेर्न जानुहुन्छ, म एकदमै खुसी छु कि मेरो पनि त्यसमा सहभागिता हुन्छ त्यो चलचित्रमा। सो प्लिज आएर, अभियसली विराज दाईले भने बित्तिकै तपाईँहरू आइ त हाल्नुहुन्छ सिनेमा हलमा, सो हेरिदिनु होला साङ्लो मुभी। अनि हाम्रो ट्रेलर र सङ पनि रिलिज भइसकेको छ, चरीले काफल टिप्यो। So please.
चरीले कावल टिपे बोलको गीत अहिले एकैछिनमा हामी नाच्छौँ। हाम्रो सुन्दर नायिकासँग तपाईँहरूको बिचमा म नृत्य पनि गर्छु। त्योभन्दा पहिला तपाईँको लागि एउटा भोजपुरी डायलग, एकछिन बस्नु। भोजपुरी डायलग होइन त? अब डायलग बोल्दाखेरि जहिले पनि हिरोइनलाई गुन्डाहरूले जिस्काइरहने, त्यस्तै बेलामा म पुगेको हुन्छु एउटा सिनेमामा, अनि तिनीहरूले सोध्छन् को होस् त? त्यसलाई भोजपुरीमा मैले त्यो सिनेमाको डायलग, पानी के कीमत रेगिस्तान से पूछ, कश्मीर के कीमत पाकिस्तान से पूछ, लादेन के कीमत अफगानिस्तान से पूछ, और ये अर्जुन के कीमत पूरे हिंदुस्तान से पूछ। यो असाध्यै तपाईहरुले मन पराएको भोजपुरी सिनेमाको डायलग। अब यसैसँग एउटा अर्को डायलग बोल्छु म, नेपाली साङ्लोकै डायलग है। यिनीहरूको अपराधले बेरिएको साङ्लो यति भयानक छ कि यसलाई एकैचोटि तोड्न असम्भव छ। त्यसैले म यो अपराधले झेलिएको साङ्लोको गाँठो टुक्रा टुक्रा पार्दैछु। यस्तै थुप्रै डायलगहरू छन् साङ्लोमा जुन तपाईँ माघ 24 गते हेर्न सक्नुहुन्छ। र अब हामी तपाईँको बिचमा एकैछिनपछि हामी नृत्य गर्छौँ। यो अहिले नाच्दिने हो कि नाचिदिइहालौँ है, नाच्नुमा किन ढिलो होइन त? ल साङ्लो चलचित्रको चरीले बोल्यो गीतमा चाहिँ नि हामी नाच्छौँ है त। हस्।